यस कार्यक्रमका सभापति महोदय, सभामा उपस्थित विशिष्ट महानुभावहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, विश्व आदिवासी दिवसको पूर्व सन्ध्यामा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घद्वारा आयोजित यस विशेष सभामा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। यस कार्यक्रमको किसिमको कार्यक्रमले आदिवासी समुदायको हक हितलाई थप संस्थागत गर्न, आदिवासी समुदायका साथीभाइबीच पारस्परिक सद्भाव, सहयोग र एकता प्रवर्धन गर्न महत्त्वपूर्ण सहयोग पुग्नेछ। यसका लागि म महासङ्घलाई धन्यवाद दिन चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। विविधता भित्रको एकता नै हाम्रो मूल मन्त्र रहेको छ। यहाँ विभिन्न जाति, भाषा, सम्प्रदाय, धर्म मान्ने भए मानिसहरू भए पनि एकअर्काप्रति सामाजिक सद्भाव, सहिष्णुता अत्यन्त राम्रो छ। यो नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अस्तित्व राख्नुपर्दछ। नेपालको एकीकरणदेखि आजको अवस्थासम्म आइपुग्दा राष्ट्र निर्माणका विभिन्न चरणमा नेपालका आदिवासी जनजातिले महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य हामी सबैलाई विदितै छ। आदिवासी जनजातिको अमूल्य रगत पसिनाबाटै मुलुकको भौगोलिक एकीकरण सम्भव भएको तथ्य हाम्रो सामु प्रष्ट छ। विभिन्न राजनैतिक आन्दोलनको फलस्वरूप र यसमा आज हामी नेपाली आन्दोलनमा सबै जनजाति समुदायको अग्रणी भूमिका रहेको कारणले नै आज सरकारले श्रद्धेय लखन थापा मगरलाई 2072 असोजमा प्रथम शहीद घोषणा गरी सम्मानित गरेको हो। नेपाली काङ्ग्रेसको स्थापना र नेपालको प्रजातान्त्रिक आन्दोलनमा आदिवासी जनजाति समुदायको योगदानलाई आज विशेष अवसरमा स्मरण गर्न चाहन्छु। सम्मान्य नेता गणेशमान सिंह आदिवासी समुदायको मात्र नभई अन्तर्राष्ट्रिय छवि र कदका नेता हुनुहुन्थ्यो। यस अवसरमा नेपाली समुदायको रूपान्तरण अग्रगमनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदिवासी जनजाति समुदायकै सबै आदरणीय नेता, कार्यकर्ता, विद्वत वर्ग, चिन्तक एवं उद्यमी व्यवसायीहरूलाई सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधानले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिलाई आफ्नो पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्दै उनीहरूलाई राज्यबाट प्राप्त हुने विभिन्न अवसर लाभका लागि विशेष व्यवस्था गर्न सक्ने कुरालाई आत्मसात गरेको छ। यसै गरी आदिवासी जनजातिको परम्परागत ज्ञान, सिप र सांस्कृतिक सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने कुरालाई पनि प्राथमिकता साथ नीतिले उल्लेख गरेको छ। वर्तमान सरकार संविधानमा उल्लेख गरिएका आदिवासीको हकहितका सुविधाका विषयमा व्यवहारमा उतार्न क्रियाशील रहँदै आएको छ। नेपालको संविधानले आदिवासी जनजाति समुदायको विकास र संरक्षणका लागि छुट्टै छुट्टै आयोगको पनि व्यवस्था गरेको छ। सरकारले आदिवासी जनजातिका हितका लागि विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरी सरकारी तौरबाटै आदिवासी जनजातिको पहिचान गर्ने, उनीहरूको भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्ने कार्यको थालनी मेरै नेतृत्वको सरकारले गरेको पनि स्मरण गराउन चाहन्छु। आदिवासी जनजातिको हक अधिकारसँग सम्बन्धित महत्त्वपूर्ण सन्धि ILO 169लाई अनुमोदन गर्ने कार्य पनि नेपाली काङ्ग्रेसको नेतृत्वबाटै मुम्बईको सरकारबाट भएको हो। आज आदिवासी जनजातिको पहिचानलाई स्मरण गर्दै उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन हामी सबैले मिलेर कार्य गर्न आवश्यक छ। राज्यका हरेक तह र तब्कामा समावेशीकरणको नीतिलाई प्रभावकारी रूपले आत्मसात गर्दै राष्ट्रको विकास र समृद्धिका लागि उनीहरूको योगदानको अझ उच्च बनाउन हामी सबै प्रतिबद्ध हुन आवश्यक छ। नेपालको सबैभन्दा ठुलो समुदाय आदिवासी जनजातिको सर्वाङ्गीण विकासका लागि मात्रै सम्बन्धित नेपालको सपना यथार्थमा परिणत हुने भएकोले यस कुरालाई आत्मसात गरी कार्य गर्न हामी सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति समुदायको विकास, उनीहरूको हक र अधिकारको सुनिश्चितताका लागि महासङ्घले अघि बढाउन हरेक प्रयासमा सरकारको सकारात्मक भूमिका रहनेछ। अन्त्यमा 28औं विश्व आदिवासी दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सबै आदिवासी जनजाति समुदायमा हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि